शान्ति ओम शान्ति
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 जेठ 26 गते बुधबारको बाबाको साकार महावाक्य छ। बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ सारा दुनियाँबाट। बाबा आउनु भएको छ सारा दुनियाँबाट विकारको जलन निभाएर शीतल बनाउन। विकारको जलन निभाएर शीतल बनाउन ज्ञान वर्षातले शीतल बनाइदिन्छ। ज्ञान वर्षातले शीतल बनाइदिन्छ। मीठे बच्चे, बाबा आउनु भएको छ सारा दुनियाँबाट विकारको जलन निभाएर शीतल बनाउन ज्ञान वर्षातले शीतल बनाइदिन्छ। बाबा भन्नुहुन्छ कि बाबा आउनु भएको छ नि अहिले सारा दुनियाँ, प्रकृति सबै यो विषय विकारको जलनबाट जलिरहेको छ। त्यसैले यो सारा जलनलाई निभाएर शीतल बनाउनको लागि बाबा आउनु भएको छ। त्यसैले जब ज्ञान सूर्य शिव बाबाले आएर ज्ञानको वर्षात गर्नुहुन्छ तब नै शीतल हुन्छ। आजको प्रश्नमा छ, कुन चाहिँ जलनले सारा दुनियाँलाई जलाइरहेको छ? कुन चाहिँ जलनले सारा दुनियाँलाई जलाइरहेको छ? बाबा प्रश्नमा सोध्नुहुन्छ कि अहिले सारा दुनियाँ नै जलिरहेको छ, हैन? कुन चाहिँ जलनले यो सारा दुनियाँलाई जलाइरहेको छ? उत्तरमा बाबा बताउनुहुन्छ, काम विकारको जलनले सारा दुनियाँलाई जलाइरहेको छ। काम विकारको जलनले सारा दुनियाँलाई जलाइरहेको छ। सबै काम अग्निमा जलेर काला भएका छन्। सबै काम अग्निमा जलेर काला भएका छन्। बाबाले ज्ञान वर्षाद्वारा उनीहरूलाई, बाबाले ज्ञान वर्षाद्वारा उनीहरूलाई शीतल बनाउनुहुन्छ। शीतल बनाउनुहुन्छ। जसरी वर्षा भएपछि धरती शीतल हुन्छ, जसरी वर्षा भएपछि धरती शीतल हुन्छ, त्यस्तै यस ज्ञान वर्षाबाट, त्यस्तै यस ज्ञान वर्षाबाट 21 जन्मको लागि तिमी शीतल बन्छौ। 21 जन्मको लागि तिमी शीतल बन्छौ। कुनै पनि प्रकारको जलन रहँदैन। कुनै पनि प्रकारको जलन रहँदैन। तत्त्व पनि सतो प्रधान बन्छन्। तत्त्व पनि सतो प्रधान बन्छन्। कोही पनि जल्दैनन्। कोही पनि जल्दैनन्। बाबाले उत्तरमा बताउनुभयो कि अहिले काम विकारको जलनले हैन सारा दुनियाँलाई नै जलाइरहेको छ। यो काम हैन विषय विकारको जो अग्नि छ यसमा जल्नको कारण नै अहिले हरेक मनुष्य आत्माहरू काला भएका छन्। तो बाबाले जब आएर ज्ञानको वर्षा गर्नुहुन्छ त्यो ज्ञान वर्षाद्वारा नै उनीहरूलाई शीतल बनाउनुहुन्छ जो विषय विकारमा जलेर काला भएका छन्। जसरी बरसात हैन, धरतीमा पनि जब ताप बढ्छ त्यो समयमा बरसात भयो भने धरती पनि शीतल हुन्छ। त्यस्तै अहिले हरेक मनुष्य आत्मा, सारा प्रकृति तत्त्व हैन, सबै कुरा जलेको छ। त यो समयमा नै बाबाले आएर ज्ञानको बरसात गर्नुभएको छ, त यसबाट नै शीतलता मिल्छ भन्नुभयो। त 21 जन्मसम्मको लागि बाबाले आएर ज्ञान वर्षाबाट हामीलाई शीतल बनाउनुहुन्छ। उहाँ हैन सतयुगमा कुनै पनि प्रकारको जलन हुँदैन, त्यहाँ प्रकृति तत्त्व सम्पूर्ण सतो प्रधान हुन्छ, पवित्र हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ उहाँ कोही पनि जल्दैनन्। ओम शान्ति। रुहानी बच्चाहरू कसको यादमा बसेका छौ? अवश्य आफ्नो रुहानी बाबाको यादमा बसेका छौ। आत्माहरू आफ्ना परमपिता परमात्माको यादमा बसेका छन्, ताकि हामीलाई रुहानी बाबा आएर रिफ्रेस गरेर शीतल बनाउनुहुन्छ। किनकि काम चितामा बसेर दुनियाँ जलेर मरेको छ। गायन पनि गर्छन्, जलन शीतल गराइदिनुहोस्। जलन के को? काम चिताको। धेरै जलन भयो भने मनुष्य मर्छन्। यो काम चिताको जलनमा दुनियाँ एकदम जलेर मरेको छ। त्यसैले बाबालाई याद गर्छन्, आएर शीतल बनाउनुहोस्। बरसात भएपछि शीतलता हुन्छ, धरती शीतल हुन्छ। यो बरसात ज्ञानको हो। एकै पटक आएर यति शीतल बनाउनुहुन्छ, यति सबै कुरा दिनुहुन्छ, जसले गर्दा सतयुगमा कुनै चीजको उत्कण्ठा रहँदैन। आधा कल्प उत्कण्ठामा रहँदै आयो, बाबा आएर शीतल बनाउनुहुन्छ। पतित पावन बाबा आएर हामीलाई शीतल बनाउनुहोस्। यस ज्ञान वर्षाबाट सारा दुनियाँ शीतल हुन्छ। तिमी स्वर्गको मालिक बन्छौ। मनुष्य मरे भने भन्छन् स्वर्गवासी भयो, उनले त केवल मुख मिठो पार्छन्। तिमीले जानेका छौ अब स्वर्गको स्थापना भइरहेको छ। बाबा आउनु भएको छ र यो ज्ञान वर्षा गरिरहनु भएको छ। शीतलताको असर 21 जन्म रहन्छ। अहिले बाबाले आएर जो ज्ञान वर्षा हामी आत्माहरूलाई गर्नुभएको छ, यो ज्ञान वर्षाबाट जो आत्मामा शीतलता मिल्छ, यसको असर 21 जन्म रहन्छ। कि बाबाले आएर नै अहिले स्वर्गको स्थापना गरिरहनु भएको छ। दुनियाँमा त केवल मनुष्यले मर्यो भने फलानु स्वर्गवासी हुनुभयो भनेर केवल मुख मिठो पार्छन्, तर तिमी त वास्तविक रूपमा त्यो स्वर्गमा जान्छौ, किनकि त्यो स्वर्गको स्थापना बाबाले हामी बच्चाहरूको लागि गर्नुभएको छ। त्यसैले अहिले जो ज्ञान बरसात बाबाले गर्नुहुन्छ, यसको असर 21 जन्म रहन्छ भन्नुभयो। त्यहाँ न बरसात न कुनै पनि चीजको इच्छा हुन्छ, सदैव भरिपूर्ण हुन्छ। त्यहाँ कुनै पनि प्रकारको दुःख हुँदैन। सूर्य पनि सतो प्रधान बन्छ, कहिले जलन देखाउँदैन। तिमी सारा विश्वको मालिक बन्छौ, अहिले त गुलाम छौ। गायन पनि गर्छन्, म गुलाम, म गुलाम तिम्रो। बाबालाई याद गर्छन्। अहिले बाबा भन्नुहुन्छ, तिम्रो सेवामा म आएर तिम्रो गुलाम बनेको छु, तिमी बच्चाहरूको सेवा गर्छु। पराई पतित देश पतित शरीरमा म आउँछु। यस पतित दुनियाँमा एउटा पनि पावन हुन सक्दैन। सतयुगलाई पावन, कलियुगलाई पतित भनिन्छ, किनकि सबै विकारी छन्।
तिमीहरूले नै यस ज्ञानलाई जानेका छौ। जसले 84 जन्म लिएका छन् उनैले यो ज्ञान सुन्छन् वा जो सतयुग त्रेतामा आउनेहरू छन् उनै आएर ब्राह्मण बन्छन्, नम्बरवार पुरुषार्थ अनुसार। बाबाले सम्झाउनु भएको छ, अहिले तिमी ब्राह्मण वर्णमा छौ, फेरि तिमी नै देवता वर्णमा आउँछौ। ब्राह्मण वर्ण अर्थात ब्राह्मण धर्म स्थापना गर्न बाबा आउनुहुन्छ। ब्रह्माले ब्राह्मण धर्म स्थापना गर्छन्, यस्तो भनिँदैन। परमपिता परमात्मा आएर शूद्रलाई ब्राह्मण बनाउनुहुन्छ। तिम्रो यो बाजोलीको खेल चल्छ, यो त धेरै सहज छ। तिमीले जानेका छौ यो चक्र कसरी घुम्छ। विराट रूपमा ब्राह्मणको चोटी र शिव बाबालाई भुलेका छन्। भन्छन् देवता क्षत्रिय वैश्य शूद्र, फेरि शूद्रबाट देवता। अब ब्राह्मण कहाँ गए? ब्राह्मणहरूलाई गायन पनि गर्छन्, ब्राह्मण देवताय नमः। अनि प्रजापिता ब्रह्माका वंशावली कहाँ गए? प्रजापिता ब्रह्माको नाम कति प्रख्यात छ, चित्रमा पनि कति भूल गरिदिएका छन्। प्रजापिता ब्रह्माका सन्तानको कुनै नाम निशान छैन। विद्यालयमा शिक्षकले पढाउँछन्, त्यो फेरि पनि आम्दानीको स्रोत हो। लक्ष्य उद्देश्य त अवश्य चाहिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, त्यस पढाइबाटै पद मिल्छ। पतित दुनियाँमा भगवान आएर पतितहरूलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई पढाएर पावन बनाउँछु। हेर, यस पढाइबाट कति आम्दानी हुन्छ। आधा कल्पको लागि तिमीले तकदिर बनाउँछौ। यहाँ गायन गरिएको छ 21 पिँढी। अहिले तिमीले बेहदका बाबाद्वारा 21 पिँढी बेहदको वर्षा पाउँछौ। लौकिक पिताको हो अल्पकाल क्षणभङ्गुरको वर्षा। यहाँ बाबाद्वारा तिमीले यस्तो वर्षा पाउँछौ जसले गर्दा अनेकौं पिँढी तिमीलाई दुःख हुँदैन। यहाँ नै बेहदको सुख थियो। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। यो ज्ञान बाबाले जान्नुहुन्छ र जसलाई दिनुहुन्छ उनीहरूले जानेका छन्, अरू कसैले जानेको छैन। ग्रन्थमा पनि उहाँको महिमा गायन गरिएको छ। एक ओमकार, निराकार, निरंकार। यसको अर्थ पनि अहिले तिमीले बुझेका छौ। उनीहरूले त केवल गायन गर्छन् निरंकारी। यति महान अधिकारी हुँदा हुँदै पनि उहाँमा कुनै अहंकार छैन। यहाँ अलिकति पनि पदवाला भए भने उनीहरूलाई कति नशा हुन्छ। शिव बाबा यति महान अधिकारी हैन, यो सारा संसारलाई रचना गर्नेवाला रचयिता पतित पावन, तर पनि बाबालाई कुनै पनि प्रकारको अहंकार छैन। तर अहिले संसारमा कोही पनि मानिस हैन अलिकति कोही पद पोजिसनमा हुन्छ भने उसलाई कति नशा हुन्छ, कति अहंकार हुन्छ। तर यस्तो बाबा हामीलाई मिल्नु भएको छ जो निरंकारी हुनुहुन्छ, जसलाई कुनै कुराको अहंकार छैन। त्यो हो अल्पकालको पदको नशा, म फलाना हुँ। अहिले तिमीलाई यस रुहानी पढाइको नशा छ, तिम्रो आत्मालाई अहिले थाहा छ। आत्म अभिमानी बन्नुपर्छ अनि मात्रै बाबालाई याद गर्न सकिन्छ। बाबासँग योग टुट्यो भने मायाको थप्पड लाग्छ, निराश हुन्छन्। याद गरिरहने हो भने खुसीको पारा चढिरहन्छ। कसैले ठूलो परीक्षा पास गर्यो भने ऊ खुसी हुन्छ। उसले सम्झन्छ पुग्यो, यसभन्दा माथि अरू कुनै पढाइ छैन। तिमीले पनि जानेका छौ हाम्रो यस पढाइ भन्दा उच्च अरू कुनै पढाइ छैन। यी लक्ष्मी नारायणले विगतमा अवश्य यस्तै पढाइ पढेका थिए। राजयोग सिकेर महाराजा महारानी बनेका हुन्। राजयोग त प्रख्यात छ। परमपिता परमात्मा आएर राजयोग सिकाउनुहुन्छ स्वर्गको लागि। भन्छन् पनि विगतमा यस्तो कर्म गरेका होलान्, त्यसैले यस्ता बनेका हुन्। तिमीले जानेका छौ यस जन्ममा हामीले यस्तो कर्म सिक्छौं जसद्वारा भविष्यमा 21 जन्मको लागि राज्य गर्छौं वा स्वर्गमा विराजमान हुन्छौं। यथा राजा रानी तथा प्रजा पनि हुन्छ। राजधानी हो नि। बाबा आउनु भएको छ राजधानी स्थापना गर्न। फेरि तिमी गएर 21 जन्म त्यसको पालना गर्छौ। 63 जन्म त दुःख भोग्यौ, त्यो सबै समाप्त हुन्छ। त्यसलाई भनिन्छ स्वर्ग। अहिले त नर्क छ। सृष्टि कति परिवर्तन भएको छ, त्यो राजै कहाँ गयो? रावण राज्य सुरु भएपछि फेरि तिमी पतित बन्छौ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो 84 को चक्रलाई जान्दैनौ। अहिले तिमी बच्चाहरूलाई बारम्बार सम्झाइन्छ, तिमीले 84 जन्मको चक्र पूरा गरेका छौ। अहिले तिम्रो यो अन्तिम जन्म हो। अब फेरि आफ्नो वर्षा लिनु छ। तिमी त मुक्ति धाममा बसिरहनु छैन, तिम्रो अलराउन्ड पार्ट छ। यस्ता धेरै छन् जो सतयुगदेखि लिएर द्वापर कलयुगसम्म पनि मुक्ति धाममा रहन्छन्। यस्तो भनिँदैन, यहाँ आउनु भन्दा त मुक्तिधाम राम्रो। त्यो त लामखुट्टे जस्तै भयो, आयो अनि गयो। मनुष्यको महिमा गायन गरिन्छ। यो मन्दिर कसको हो? जो सुरुदेखि पाट खेल्न आउँछन् उनीहरूकै यादगार बन्दै आएका छन्। पछि जो आउँछन् उनीहरूका यादगार छन् र केही पनि छैन। तिम्रो कति महान यादगार छ। सबैभन्दा धेरै तिमीले पाट खेल्छौ। तिमीले आफ्नो प्रारब्धको समय पूरा गरेर भक्ति मार्गमा आएपछि फेरि तिम्रो यादगार तथा शिव बाबाका मन्दिर बन्न सुरु हुन्छ। फेरि अरू धर्म आउँछन्, उनीहरूको धर्म स्थापना हुन्छ। तिमीले आफ्नो इतिहास भूगोल पनि जानेका छौ र सबै धर्मलाई पनि जानेका छौ। 84 जन्मको सिँढी हुन्छ। पहिला हामी स्वर्गमा आउँछौं, फेरि झर्छौं कसरी? यो तिम्रो बुद्धिमा छ। हरेक जन्ममा भिन्न नाम रूप भएका मित्र सम्बन्धी आदि मिल्छन्। ड्रामामा तिम्रो यो सबै पार्ट पहिलेदेखि निश्चित छ। यो बेहदको ड्रामा हो जुन हुबहु दोहोरिन्छ। बाबा भन्नुहुन्छ ड्रामामा हाम्रो पार्ट पहिलादेखि नै निश्चित छ, किनकि यो ड्रामा बनी बनाइ छ। त्यसैले भनिन्छ बनी बनाई बन रही अब बनने कुछ नहीं। त्यसैले सबै पहिलादेखि निश्चित भएको हुनाले बाबा भन्नुहुन्छ यो ड्रामा हुबहु दोहोरिन्छ। तिमीले जानेका छौ हामी नै देवी देवता थियौं, 84 जन्म लिएर शूद्र बन्यौं, फेरि हामी नै देवी देवता बन्छौं। मनुष्यले त भनिदिन्छन् आत्मा सो परमात्मा। वास्तवमा हम सोको अर्थ यो हो। उनीहरूले फेरि भनिदिन्छन्, आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। रात दिनको फरक छ नि। तिमीले अहिले यी सबै कुरालाई जानेका छौ। तिमी अहिले पाण्डव बनेका छौ। कौरव पाण्डव भाइ भाइ थिए नि। अहिले बाबा पाएका छौ, त्यसैले तिमी कौरवबाट पाण्डव बनेका छौ। बाबाले तिमीलाई दुःखबाट मुक्त गरेर गाइड बनेर लिएर जानुहुन्छ। घरको बारेमा त कसैलाई पनि थाहा छैन। उनीहरूले भन्छन् आत्मा ब्रह्ममा लीन हुन्छ। त्यसैले घर कहाँ भयो? घरमा त बसिन्छ, त्यसलाई निराकारी दुनियाँ भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी निराकारी आत्मा निराकारी दुनियाँमा बिन्दु जस्तै रहन्छौँ। त्यहाँ पनि निराकारी वृक्ष हुन्छ। ड्रामा यस्तो बनेको छ। बीज र वृक्षलाई जान्नु छ। यसको नामै छ भेराइटी धर्मको वृक्ष। यो मनुष्य सृष्टि हो। यसको बीज रूप बाबा हुनुहुन्छ। कति भेराइटी छ, हरेक धर्म मान्नेको अनुहार पृथक हुन्छ। फेरि यहाँ पनि एउटाको अनुहार अर्कोसँग मिल्दैन। ड्रामा यस्तो पनि बनेको छ। कल्प वृक्षको आयु 5000 वर्ष हो। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। मनुष्यहरू कलाकार हुन्, यहाँ पाट खेल्न आउँछन्। यो रङ्गमञ्च हो। प्रकाशको लागि सूर्य चन्द्रमा आदि छन्। यी कुनै देवता कहाँ हुन् र? यी त बत्तीहरू हुन्। तर सेवा गर्छन्, त्यसैले देवता भनिदिन्छन्। वास्तवमा देवताहरूले कुनै सेवा गर्दैनन्, सेवा त तिमी बच्चाहरूले गर्छौ। बाबा आज्ञाकारी सेवक हुनुहुन्छ। बच्चाहरू दुखी हुन्छन्, बाबालाई दया लाग्छ। बाबा आउनु भएको छ तिमीलाई सम्झाउन भन्नुहुन्छ। तिमी बच्चाहरूलाई फेरि देवी देवता पद प्राप्त गराउन आउँछु। हरेक चीजको कला बढ्ने र घट्ने हुन्छ। पुरानो दुनियाँलाई तमो प्रधान, नयाँ दुनियाँलाई सतो प्रधान भनिन्छ। हरेक चीज नयाँ नै पुरानो हुन्छ। आत्माले भन्छ, यो शरीर त तमो प्रधान पतित छ। सतयुगमा आत्मा र शरीर दुवै सतो प्रधान थिए, भक्ति गर्दैनथे। अहिले आत्मालाई ज्ञान मिलेको छ, स्मृति आएको छ, हामीले 84 जन्म लिन्छौँ। यो रहस्य बेहदको बाबाले सम्झाउनुहुन्छ। दुःखमा बाबालाई नै पुकारिरहन्छन्। दया गर्नुहोस् हे दुःखहर्ता सुखकर्ता। यहाँ पहिला धेरै सुख थियो। भारतवर्ष जस्तो पवित्र खण्ड अरू कुनै हुन सक्दैन। अहिले बाबाले अविनाशी ज्ञान रत्नहरूले तिमी बच्चाहरूको झोली भर्नुहुन्छ। कहिल्यै यस्तो बाबालाई देखेका छौ? भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिम्रो लागि वैकुण्ठ सौगात ल्याएको छु। तिमी स्वर्गवासी थियौ, अहिले पतित नर्कवासी बनेका छौ। पावन उनलाई भनिन्छ जो विकारमा जाँदैनन्। सतयुगमा हुन्छन् सम्पूर्ण निर्विकारी। यति बेला छन् सम्पूर्ण विकारी। बाबा भन्नुहुन्छ, तिमी पनि सम्पूर्ण निर्विकारी थियौ, अहिले सम्पूर्ण विकारी बनेका छौ।
फेरि सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ बाबालाई याद गरेर। शब्द हेर कति राम्रो छ, मन मना भव। म पितालाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। म सर्वशक्तिमान हुने, मलाई याद गर। यादलाई नै योग अग्नि भनिन्छ, जसबाट तिम्रो पाप दग्ध हुन्छ, तिमी पवित्र बन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ। रूहानी पढाइको नशामा रहनु छ। रूहानी पढाइको नशामा रहनु छ। बाबा समान निरंकारी बन्नु छ। बाबा समान निरंकारी बन्नु छ। पद आदिको अहंकार राख्नु हुँदैन। पद आदिको अहंकार राख्नु हुँदैन। रूहानी पढाइको नशामा रहनु छ। बाबा समान निरंकारी बन्नु छ। पद आदिको अहंकार राख्नु हुँदैन। दोस्रो पोइन्टमा आफ्नो झोली ज्ञान रत्नबाट भर्नु छ। आफ्नो झोली ज्ञान रत्नबाट भर्नु छ। सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ। सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ। कहिल्यै पनि निराश हुनु हुँदैन। कहिल्यै पनि निराश हुनु हुँदैन। आफ्नो झोली ज्ञान रत्नबाट भर्नु छ। सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ। कहिल्यै पनि निराश हुनु हुँदैन। आजको बाबाको वरदानमा छ, सबै आत्माहरूको पतित संकल्प वा सबै आत्माहरूको पतित संकल्प वा वृत्तिलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। सबै आत्माहरूको पतित संकल्प वा वृत्तिलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। विस्तारमा, जसरी सूर्यले आफ्नो किरणद्वारा किचडा फोहोरका कीटाणुलाई भस्म गरिदिन्छ, त्यसै गरी तिमी मास्टर ज्ञान सूर्य बनेर कुनै पनि पतित आत्मालाई हेर्छौ भने उसको पतित संकल्प, पतित वृत्ति वा दृष्टि भस्म भएर जान्छ। पतित पावनी आत्मामाथि पतित संकल्पले युद्ध गर्न सक्दैन। पतित आत्माहरू पतित पावनीमाथि बलिहार जान्छन्। यसको लागि माइट हाउस अर्थात् मास्टर ज्ञान सूर्य स्थितिमा सदा स्थित हौ। आजको स्लोगनमा छ, आफ्नो धारणा स्वरूपद्वारा योगी जीवनको प्रभाव पार्नु यो धेरै ठुलो सेवा हो। आफ्नो धारणा स्वरूपद्वारा योगी जीवनको प्रभाव पार्नु यो धेरै ठुलो सेवा हो। बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुभयो, मीठे बच्चे, बाबा आउनु भएको छ सारा दुनियाँबाट विकारको जलन निभाएर शीतल बनाउन। ज्ञान वर्षातले शीतल बनाइदिन्छ। वरदानमा थियो, सबै आत्माहरूको पतित संकल्प वा वृत्तिलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। स्लोगन, आफ्नो धारणा स्वरूपद्वारा योगी जीवनको प्रभाव पार्नु यो धेरै ठुलो सेवा हो। ओम शान्ति।